कुनै पनि कार्यक्रम गर्नु राम्रो कुरा हो। कार्यक्रम भनेको मान्छेलाई जम्मा गर्ने एउटा आधार बन्छ। बहाना पनि भन्न सक्नुहुन्छ, त्यही बहानामा पनि मान्छे भेला हुन सक्ने भए, मौका भन्न सक्नुहुन्छ। यही मौकामा साथीहरूलाई एक ठाउँमा भेला गर्न सकिन्छ। चाहे क्यालेन्डर विमोचन गर्नुहोस्, चाहे शुभकामना आदान प्रदान गर्नुहोस्, चाहे तपाईँ पिकनिकको कार्यक्रम गर्नुहोस्, तपाईँ रचनात्मक कार्यक्रमहरू गर्नुहोस्, खेलकुद गर्नुहोस्, सांस्कृतिक कार्यक्रमहरू गर्नुहोस्, जुनसुकै कार्यक्रमहरू पार्टीको हितमा प्रयोग हुने कुनै पनि कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रम भयो, कार्यकर्ता भेला भयो, अन्तर्क्रिया कार्यक्रमहरू भयो, समाजले भोगिरहनुभएका, महिलाले भोगिरहेका, जनताले भोगिरहेका समस्याहरूको बारेमा, राष्ट्रको अर्थतन्त्रकै बारेमा, देशको राजनीतिकै बारेमा, अन्तर्राष्ट्रिय अवस्थाकै बारेमा, जुनसुकै विषयमा पनि कार्यक्रम भइरहनुपर्छ। त्यस हुनाले तपाईँहरूले यो कार्यक्रम गरेर बहुत राम्रो गर्नुभएको छ। म जिल्ला कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला समिति कि जिल्ला कार्य समिति? जिल्ला समिति। जिल्ला समितिलाई म धन्यवाद दिन चाहन्छु। अखिल नेपाल महिला सङ्घ समाजवादीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले काठमाडौँमा जनसङ्गठनको विस्तार गरिरहनु भएको छ र सङ्गठनको विस्तार गर्ने सन्दर्भमा पार्टीको पनि निर्माण गरिरहनु भएको छ, पार्टीको आधार तयार गरिरहनु भएको छ। र अहिले हामी देखिरहेका छौँ कि हाम्रो पार्टीप्रति मानिसहरूमा निकै धेरै आशा छ, अपेक्षा छ र विश्वास पनि छ। केही दिन पहिले, आज 17 गते हो, 15 गते हामी थियौँ मकवानपुरमा। 15 गतेका दिनमा मकवानपुर जिल्ला कमिटी, पार्टीको जिल्ला कमिटीले आफ्नो 9औं अधिवेशनको आयोजना गर्यो र त्यो 9औं अधिवेशन गर्दाखेरि उहाँहरूले एउटा जुलुस निकाल्नुभयो र जुलुसमा मैले पनि सहभागी हुने मौका पाएँ। धन्यवाद छ हाम्रो सावित्रा कमरेडलाई, राम्रो गर्नुभयो, उत्साहित गर्नुभयो। जिल्लाका साथीहरूलाई सबभन्दा बढी धन्यवाद। निकै राम्रो उपस्थितिको बिचमा हल पुरै टनाटन भरेर मात्रै होइन, मान्छे त्यहाँ नहटाएपछि बाहिर समेत सहभागीहरू आउनुभएको थियो, सहभागी बन्नुभएको थियो र कार्यक्रम भव्यताका साथ सम्पन्न पनि भयो। अलि त दुःख पनि भयो। दुःख के भयो भने रातभरि सुत्न पाउनु भएन। बिहान 6 बज्दाखेरि मात्रै अधिवेशन सकिएछ। सबै कुरा मिलाएर उहाँहरूले आफ्नो अधिवेशनलाई सर्वसम्मतिका साथ नेतृत्वको चयन गर्ने कामलाई पुरा गर्नुभयो र यसै गरी अब चितवनले पनि त्यही तयारी गर्दैछ। अब हेर्नु छ काठमाडौँले कहिले तयारी गर्ने हो, ललितपुरले कहिले तयारी गर्ने हो, भक्तपुरले कहिले तयारी गर्ने हो। काठमाडौँले, भक्तपुरले, ललितपुरले गरेपछि बल्ल उपत्यकाको छुट्टै पार्टी कामको निम्ति एउटा सङ्गठनात्मक बेग्लै संयन्त्र बनाउनु पर्छ भन्ने माग बल्ल पुरा हुन सक्छ। अधिवेशनै गर्न सक्नु भएन भने, सदस्यताको विस्तार नै गर्न सक्नु भएन भने, सदस्य नै बनाउन सक्नु भएन भने, मानिसहरूलाई आकर्षित नै गर्न सक्नु भएन भने, पदमा बसेका मान्छेहरू काममा जुट्दै जुट्दैनन् भने, जनताको माझमा जाँदै जाँदैनन् भने, कार्यकर्तासँग भेटघाट गर्दै गर्दैनन् भने, अनि सङ्गठनलाई हामीले के आधारमा प्रोत्साहन दिने? त्यसो हुनाले अब चुनौती थपिएको छ काठमाडौँको लागि पनि। त्यसो भएर यहाँको अध्यक्षले मात्रै होइन, इन्चार्जले पनि, इन्चार्जले मात्रै होइन, माथिका पनि अझै महा इन्चार्जहरूले पनि, सरकार भएका सबैले पनि प्रदेशदेखि लिएर तलसम्म जो प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँहरूको यो जिम्मेवारीभित्र पर्दछ। विभिन्न जिल्लाको बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ। महाधिवेशनको सिलसिलामा कति धेरै मानिसलाई पार्टीको सदस्य बनाउने, यो पार्टीतर्फ आकर्षित गर्ने र विभिन्न जिल्लाले बडो उत्साहपूर्ण सूचनाहरू हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले यति हजारलाई पार्टी सदस्य बनायौँ, हामीले 5000को सङ्ख्या नाघ्यौँ, अब हामी झन्डै झन्डै 10,000 र 10,000लाई पनि बढाएर 12,000 पुर्याउने बिन्दुमा जाँदैछौँ। एउटा जिल्लाले 5,000 मात्रै बनायो भने पनि 3.5 लाख त सजिलै भयो, भएन? पार्टी सदस्य 3.5 लाख भएपछि समर्थकको सङ्ख्या, पार्टीलाई माया गर्ने मत दिनेको सङ्ख्या त झनै बढ्छ। 1.5 लाख भयो भने पनि 3 लाख सजिलै पुग्छ। जबकि एउटा पार्टी सदस्य, एउटा परिवारको एउटा सदस्य पार्टीसँग जोडिने बित्तिकै परिवारका अरू सदस्यहरू पनि जोडिनुपर्छ। श्रीमती जोडिएपछि श्रीमानलाई जोड्न सक्नुपर्छ, श्रीमान श्रीमती जोडिएपछि छोरा छोरी सन्तानलाई जोड्नुपर्छ, छोरा छोरीलाई जोडिसकेपछि छन् भने नाति नातिनाहरूलाई पनि जोड्नुपर्छ। नाति नातिनालाई मात्रै जोडेर पुग्दैन, दिदीबहिनी दाजुभाइलाई पनि जोड्नुपर्छ। दिदीबहिनी दाजुभाइलाई जोडेर मात्र पुग्दैन, भान्जा भान्जीलाई पनि तान्नुपर्छ। भनेपछि यी सबैको माझमा पनि पार्टीको सन्देश पुर्याउनुपर्छ। मेरै घरका मान्छे हुन् भनेर पुग्दैन, मेरै परिवारका मान्छे हुन् भनेर पुग्दैन, उनीहरूलाई गतिविधिमा सहभागी गराउनुपर्छ, पार्टीमा आकर्षित गर्नुपर्दछ र पार्टीप्रति प्रतिबद्ध बनाउनु पर्दछ। के आधारमा बनाउने त पार्टीप्रति प्रतिबद्ध? के आधारमा भन्ने हो भने यो पार्टी नेपाली समाजमा क्रान्तिकारी रूपान्तरण गर्ने कुराका लागि, नेपाली समाजमा न्याय र समानता कायम गराउनका लागि, नेपाली समाजमा विद्यमान जति पनि शोषण उत्पीडनहरू छन्, भेदभावहरू छन्, ती सबैलाई अन्त्य गर्नका लागि, नेपाली समाजमा गरिबी र अभावले पिल्सिएका जनताको जीवनलाई सुखी बनाउनका लागि, सबैको जीवनलाई समृद्ध बनाउनका लागि यो पार्टी चाहिएको छ। पार्टी पार्टीको निम्ति चाहिएको होइन, पार्टीलाई पार्टी पौवा बनाउनका लागि होइन, अलिकति आएर विश्राम गर्नका लागि होइन, पार्टीमा बसेर मौका पाइन्छ कि पाइँदैन भन्नका लागि होइन, सेवाको काममा समर्पित हुनका लागि क्रान्तिकारी पार्टी चाहिन्छ। यो राजनीतिक प्रष्ट उद्देश्य भएन भने, प्रष्ट उद्देश्य र लक्ष्यहरू दिमागमा छैनन् भने, क्लियर मिसन, मिसन के हो? मिसन के चुनाव मात्रै हो? होइन। मिसन भनेको जनताको मुक्ति हो, सुखी जीवनको प्रत्याभूति हो। त्यसको निम्ति राज्य राम्ररी चलाउने, समाज राम्रो बनाउने, समाज राम्रो बनाउनका लागि जनतामा चेतना र जागरण बढाउने, हामी कहाँ रहेका गलत त्यस्ता जति पनि संस्कारहरू छन्, गलत जति पनि स्थितिहरू छन्, ती सबैका विरुद्धमा अभियान सञ्चालन गर्ने। मानिसले मानिसलाई माया गर्नुपर्छ, मानिसले मानिसको हित र कल्याणको कुरा सोच्नुपर्छ। अनि बोल्दा बोल्दै पानी चाहियो कि क्या? पानीको व्यवस्था गर्नुभएको छैन जस्तो लाग्यो मलाई। छ, लुकाएर राख्नुभएको छ कतैतिर। त्यसो भएको हुनाले हामी चाहन्छौँ यो पार्टीलाई जनताको प्यारो पार्टी बनाऊ। जनताको प्यारो पार्टी बनाउनका लागि हामी राम्रो बानी बेहोरा आचरण संस्कार सिकौँ। जनताको पीडालाई आफ्नो पीडाको रूपमा ठानौँ। जनताको सेवा गर्ने कुरामा रमाउँ। जनताको हित र कल्याणको लागि समर्पित। र यही विचार भनेको केले दिन्छ? मार्क्सवादले दिन्छ, कम्युनिस्ट सिद्धान्तले दिन्छ, कम्युनिस्ट आदर्शले दिन्छ। त्यस हुनाले यही आदर्शमा समर्पित भएर हामीले निरन्तर लागिरहनुपर्छ। हामी चाहन्छौँ कुराको गफको प्रतिस्पर्धामा होइन, कामको व्यवहारको प्रतिस्पर्धामा हामी उत्कृष्ट बनौँ। तर सँगसँगै अर्को कुरो पनि चाहिन्छ, काम गरेर मात्र हुँदो रहेनछ। कामको प्रचार गर्न सकिएन भने, हामीले गरेको काम हो भनेर ठोकुवा गरिएन भने, चुनौती दिन सकिएन भने काम गर्ने हामी, जस पाउने अरू हुन पुग्छ। त्यस हुनाले काम गर्ने कुरामा पनि, जस प्राप्त गर्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। म सुन्छु, काम जति हामीले गरेका हुन्छौँ, जस जति अरूले लिइरहेका हुन्छन्। मैले भन्नै पर्दैन, यस्ता धेरै कुराहरू छन्। यो देशको परिवर्तनका लागि, यो देशको रूपान्तरणका लागि, यो देशमा निरङ्कुश शासनलाई अन्त्य गर्नका लागि, यो देशमा शान्ति बहाली गर्नका लागि, देशको स्वाभिमानको रक्षा गर्नका लागि, देशको हितको रक्षा गर्नका लागि र देश विकासको महान अभियानलाई अघि बढाउनका लागि हामीले गरेका एक एक कुराहरू छन्। ती सबै कुराको हामीलाई जानकारी हुनुपर्छ। मैले मकवानपुरमा भने कि मकवानपुरको हेटौडा उपमहानगरपालिका, त्यसमा हाम्रो पार्टीले जितेको छ मेयर पदमा। हाम्रो मेयर हुनुहुन्छ मिना लामा। मैले भने यो उपमहानगरपालिकाले यस बीचमा के के राम्रो काम गर्यो त्यो तपाईँले जानकारी गराउनुपर्छ। तपाईँले मैले त गरेकै छु भनेर आफू सन्तोष मानेर बस्ने होइन, काम गर्नु पनि पर्छ, जानकारी गराउनु पनि पर्छ, व्याख्या पनि गर्नुपर्छ, दावा पनि गर्नुपर्छ। अनि साथीहरूले पनि हाम्रो मेयरले, हाम्रो पार्टीको प्रतिनिधिहरूले राम्रो काम गर्नुभयो भनेर गर्वका साथ चर्चा पनि गर्नुपर्छ। यो भन्यो भने त फल्ना मेयरको नाम पो स्थापित होला भनेर ईर्ष्या राख्नु हुँदैन। ईर्ष्याले आफूलाई पोल्न थाल्यो भने बर्बाद हुन्छ। त्यसो हुनाले व्यक्तिको प्रश्न होइन, व्यक्तिकै माध्यमबाट पार्टी स्थापित हुन्छ। असल व्यक्तिहरू भयो भने पार्टीको शान बढ्छ, अगाडि मान बढ्छ धेरै। त्यसैले ती सबै व्यक्ति तपाईँ हाम्रो जिम्मेवारीभित्र पर्दछ। अहिले बिना विभागीय मन्त्री हुनुहुन्छ हाम्रो मन्त्रीजी, कहाँ हुनुहुन्छ, कता रमा अहिले त कहाँ मैले देख्न नसकेको छु, त पहेँलो खाता लगाएको मान्छे हेर्नुहोस् त कति अन्याय भइरहेछ। मन्त्री बन्नुभएको छ, बिना विभागीय राखिदिएको छ। उहाँलाई मात्रै पीडा होइन, हामी सबैलाई लागिरहेको छ। र अहिले ठ्याक्क फोन आएको थियो प्रधानमन्त्रीजीको, पछि कुरा गरौँ। त्यसो भएको हुनाले कुरा के हो भने हामी सबैको निम्ति पनि दिनदिनै चिन्ताको विषय भएको छ। यस अर्थमा कुरा के छ भन्दाखेरि यी प्रत्येक व्यक्ति नाम नलिएको हुनाले मेरो नाम लिनु भएन भने गुनासो नगर्नु होला है मलाई। पछि सन्दर्भमा कुराहरू आउँछन् कहिलेकाहीँ, एउटाको नाम भनिन्छ अर्को नाम छुट्छ। यो आसन ग्रहण गराउँदा पनि नामै नभने एक दुईजना बाहेक भनेर मैले भन्न खोजेको पनि त्यही हो।
आसन ग्रहण गराइहाल्यो भने पनि बोल्नेले पनि चर्चा नगरौँ, नभए फेरि फल्नाको नाम छुट्यो भन्ने पर्ला। त्यसो हुनाले कुरो के हो भने तपाईहरुले पनि एक वर्षभित्र गरेका कामहरूको यो क्यालेन्डरमा थोरै केही बानकी पेश गर्नुभएको छ। क्यालेन्डरका विभिन्न महिनामा राख्नुभएका फोटाहरूभित्र तपाईहरुले वर्षका के के महत्त्वपूर्ण फोटाहरू, घटनाहरू, त्यसलाई फोटोमा खिचेका तस्बिरहरूलाई यहाँ राख्ने र राखिसकेपछि त्यो स्मरणको विषय बन्ने, सधैँभरि याद गर्ने विषय बन्ने। त्यसो हुनाले तपाईहरुले यो क्यालेन्डर निकालेर राम्रो काम गर्नुभयो। सङ्गठनको पनि प्रचार हुने भयो, कामको पनि प्रचार हुने भयो, यसो हेरेको त मान्छेको पनि प्रचार हुनुभयो। पुरुषहरू पनि रहेछन् त्यहाँ है, महिला मात्रै होला भनेको त पुरुषहरूको पनि फोटो राखिदिएछ, दङ्ग पर्नु भएको होला परेकाहरूले। त्यसो नपरेकाले पनि चिन्ता नगर्नु होला, किन भन्दाखेरि पार्टीको नाम हुने भयो, महिला सङ्घको नाम चल्ने भयो। अखिल नेपाल महिला सङ्घ समाजवादीले महिलाहरूको माझमा सक्रियता देखाइरहेको छ भन्ने कुराको प्रमाण पेश गर्ने हुनुभयो। अरू कुरालाई खण्डन गर्न सकिन्छ तर प्रमाणलाई खण्डन गर्न सकिँदैन। त्यसो हुनाले प्रामाणिक कुरा भइसकेपछि त्यो प्रामाणिक कुराप्रति गौरव बोध गर्नुपर्छ। धेरैभन्दा धेरै कार्यक्रमहरू गर्नुहोस्। जहाँसम्म तपाईँलाई थाहा छ कि अहिलेको संसार सङ्कटै सङ्कटले ग्रस्त छ। म सुनिरहेको छु अस्ट्रेलियामा गएका नेपालीहरू पनि बडो अब पीडित हुन थालेका छन्, रोजगारीको समस्या भोग्न थालेका छन्। युरोपमा पनि त्यही अवस्था देखा पर्न थालेको छ। कुन कुन देशमा त्यो अवस्था अझै फैलिँदै जाने हो भन्न सकिने अवस्था छैन। त्यसो हुनाले आफ्नै देशलाई राम्रो बनाउने कुरामा, देशलाई विकास गर्ने बाटोमा अघि बढाउने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। र देशलाई अघि बढाउनका लागि प्रष्ट सोच हाम्रो दिमागमा हुनुपर्छ, योजना हाम्रो दिमागमा हुनुपर्छ। त्यो योजनाको खाका हामीले कोर्नुपर्छ। कसरी व्यवस्थित रूपमा यो देशलाई अघि बढाउने, कुन कुन क्षेत्रमा लगानी केन्द्रित गर्ने, त्यसमा ध्यान पुर्याउनु पर्छ। हाम्रो यी सबै कुरामा ध्यान छैन। जहिले पनि लगानी गर्ने रकम गरिब देशहरूको हकमा कम हुन्छ। सम्पन्न मती सम्पन्न भइसकेका छन् भने उनीहरूलाई पैसाको कुनै अभाव हुँदैन। अब चीनमा के चर्चा चल्दैछ भने हामीलाई बाटा घाटा, रेलवे र हवाई वे चाहिएको छैन, यति धेरै बनिसकेको छ कि त्यसैलाई राम्रै ढङ्गले चलाउने हो भने पुग्छ भन्ने त्यहाँका विद्वानहरूले पनि भन्न थालेका छन्। बरु हामी मान्छेहरूलाई घर घरमा साना साना कुटीर उद्योगदेखि लिएर घरेलु उद्योगहरू खोल्नका लागि अनि परिवारलाई राम्रो ढङ्गले चलाउनका लागि सरकारले विशेष अनुदानको व्यवस्था गरोस् भनेर अब नयाँ कुरा उनीहरूले उठाइरहेका छन्। देश सम्पन्न भइसकेपछि स्वाभाविक रूपमा जनता खुसी हुन्छ, देशको गौरव बढ्छ। त्यसैले हाम्रो देश भन्ने हो भने पनि यो गरिबी हाम्रो नियति होइन, अभाव पनि हाम्रो नियति होइन। प्राकृतिक साधन स्रोतले सम्पन्न भएको देश हाम्रो नेपाल यदि राम्रो ढङ्गले शासन सञ्चालन गर्ने हो भने, राम्रो ढङ्गले बुद्धि पुर्याएर चल्ने हो भने कुनै मान्छेले गरिब रहनु पर्दैन, अभाव झेल्नु पर्दैन अनि गरिबी, अभाव र पछौटेपनको पीडा र वेदनामा तडपिनु पर्दैन। कृषि क्षेत्रको विकास गर्ने विशाल सम्भावना छ। विदेशबाट हामीले कृषि उपजहरू मगाउनु पर्ने कुनै बाध्यता छैन, बाध्यता नहुन सक्छ। उत्पादनमा ध्यान दियौँ भने, उत्पादनमा ध्यान दिनका लागि त्यसका समग्र पक्षमा, कृषि क्षेत्रका समग्र पक्षमा ध्यान दिनुपर्छ। उद्योगको विकास गर्नका लागि हामीसँग भएका त्यस्ता कृषिजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, वनजन्य उद्योगहरू, हामी कहाँ काठहरूको कुनै कमी छ र मलेसियाबाट, इन्डोनेसियाबाट हामी काठ ल्याउँछौँ, फर्निचर ल्याउँछौँ। हामी कहाँ स्याउको उत्पादन कम हुन सक्छ, तर हामी विदेशबाट स्याउ मगाउने गर्दछौँ। यस्ता स्याउ होस्, केरा होस्, उखु होस्, चिनी होस्, फलफुल होस्, फुल होस्, यी अर्बौं अर्बका व्यापारबाट हामीले देशले लाभ उठाउन सक्छ, रोजगारी दिन सक्छ, परिवार परिवारलाई सम्पन्न बनाउन सक्छ। यी सबै चिजहरू गर्नका लागि राज्यको विशेष ध्यान जानु जरुरी छ।